एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन करियर र भविष्यको सोच सलबलाउन सक्ने दिन रहेको छ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसरहरू समेत प्राप्तिको सम्भावनाको योग बन्न सक्ला। काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलाउन सकेला भने व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्ति भएमा त्यसमा लगानी गर्दा राम्रो होला। हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता सम्बन्ध राखेर लाभ उठाउन सकेला। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुर्याउने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्तिको सम्भावनाको दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना सहकर्मी पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्तिको सम्भावनाको दिन रहन्छ। काम धन्दा तपाईँको तनावको विषय बन्न सक्ने दिन रहन्छ। सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्दा राम्रो होला। आजको दिन परिस्थिति प्रतिकूल नै भए पनि अनुभवी र जानकार व्यक्तिहरूको आकस्मिक सहयोग प्राप्ति हुँदा समस्या समाधान गर्न मद्दत पुग्ने दिन रहेको छ। इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्दा राम्रो होला। जीवनमा पैसा नै सबैथोक नमानिकन कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित बन्नुपर्ने दिन रहेको छ आजको दिन। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छाया पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्तिको सम्भावनाको दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्ने दिन रहेको छ। आजको दिन ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा आजको दिन औषधि र आहार विहारमा विशेष ध्यान पुर्याउने समय रहेको छ। हरेक क्रियाकलाप सफल बन्न सक्ने दिन रहेको छ, तर मुड घरिघरि अशान्त बन्न सक्नाले केही आफैलाई हानि होला। या आजको दिन अनुशासन र संयमतालाई आजको दिन विशेष रूपमा चाहिँ अवलम्बन गर्नुहोला। जोखिम र सङ्कटले भरिपूर्ण समय भएकाले गर्दा हुँदी आजको दिन दिनैभरि नैराश्यता र दिगदारिलोपन, चिडचिडाहटपन हाबी हुन सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ समेत वृद्धि हुन सक्ला। साथमा लगानी र दौडधुपको समुचित मूल्याङ्कन प्राप्ति गर्नुपर्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कामको चाप बढे पनि मनमा सन्तुष्टि आभास हुने राम्रो दिन रहेको छ। आज गैर लाभकारी कामप्रति समेत मन आकर्षित बन्न सक्ला। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर समेत मिल्न सक्ला। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। आत्मीय मित्र र प्रेमी प्रेमिका बीचमा अविश्वास र भ्रम सिर्जना हुने सङ्केत देखा पर्न सक्छ। आफ्नो काम र लक्ष्यप्रति विश्वास राखेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन कानुनी वा लगानी सम्बद्ध जटिलता देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक देखिन्छ। अनावश्यक चिन्ता सलबलाउने दिन रहेकाले नियमित काम धन्दामा पनि जाँगर नलाग्न सक्छ। हरेक काममा सफलता प्राप्ति गर्न निकै खटिनुपर्ने समय रहेको छ। आजको दिनको ओभर कन्फिडेन्टमा रहनाले गर्दा हुँदै परीक्षा र प्रतिस्पर्धामा भाग लिएका व्यक्तिहरूका लागि भने आजको दिन केही नैराश्यपूर्ण अवस्था खेप्नुपर्ने स्थिति भएकाले आजको दिन थप मेहनतको जरुर पर्ने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जाप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आज सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन रहेको छ। सन्तति छोराछोरी परिवारका सदस्यबाट सन्तोष प्राप्ति हुने र अनि दाम्पत्य जीवन पनि सुखमय रहन सक्ने दिन रहेको छ। बौद्धिकतामा निखारता आउनुका साथै अन्त विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्दा राम्रो होला। पढाइमा लागत बढाउनु पर्ने समय रहेको छ। सोचे जस्तै रिजल्ट पाउनका लागि केही थप मेहनत गर्नुपर्ला। आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुन सक्ने दिन रहेको छ भने ज्ञान, आत्मबल र सामर्थ्यता प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिएला, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्ने दिन रहेको छ। आजको दिन कन्या राशि हुने जातकहरूको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुन सक्ने भएकाले होसियारी अपनाउनुहोला। एक आपसमा कुनै पनि कुरा नलुकाइकन गर्दा हुँदै राम्रो हुने देखिन्छ। सन्तान र भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशेष व्यक्तिबाट उचित सल्लाह र सहयोग मिल्ने दिन रहेको छ, जसबाट तपाईँको तनाव पनि हट्न सक्ने दिन रहेको छ। घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनासाय बढ्न सक्ने दिन रहेको छ भने दौडधुप गर्नुपर्ने काम र भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम गराउनु पर्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिएर अगाडि बढ्दा राम्रो होला। आजको दिन उद्देश्य प्राप्तिमा निकै कडा मेहनत र परिश्रम गर्नुपर्ने दिन रहेको छ। बन्धुबान्धव छरछिमेकीका काममा सघाउनु पर्ने परिस्थिति बन्न सक्छ भने त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिएला। आध्यात्मिक मनोभावको विकास हुने साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुने समय रहेको छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल होला। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी र हाकिमको सहयोग लिन सकिएला। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्तिको सम्भावनाको दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन धन प्राप्तिको योग बनेको दिन रहेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पादन हुनेछ भने बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन जागृत हुन सक्ला। आन्तरिक आम्दानीका नयाँ लागि कुनै नयाँ व्यवसाय, पेसा र नोकरीका बारेमा आकर्षण बढ्नेछ भने अनुभवी र जाने बुझेको व्यक्तिको राय लिएर अघि बढ्दा हुँदी उक्त कार्य सम्पादनमा सहजता होला। व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च वृद्धि हुन सक्ला। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिने दिन रहेको छ आजको दिन। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन आपसी भेटघाट र मेलमिलापको समय रहेको छ। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेर आनन्दप्रद समय व्यतीत गर्न सक्ने दिन रहेको छ। परिवारमा सुख सुविधाको जोहो गर्ने समय रहनुका साथै फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो दिन रहेको छ। आजको दिन मनस्थिति हलुका र उत्साही बन्ने दिन रहेको छ। कामको चापबाट फुर्सद पाइनुका साथै जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बन्न सक्ला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूको लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन तनाव र स्ट्रेसले भरिएको खराब समय भएकाले बेलैमा संयमता अपनाउनुहोला। केही समय आफ्नो सुस्वास्थ्य र आरामका लागि छुट्याउँदा राम्रो होला, जसबाट मनोबल बढाउन मद्दत पुग्ने देखिन्छ। आम्दानीमा समेत उतार चढाव आउने दिन रहेको छ भने सामान्य मानेका कुराले लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिएला। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गर्दा जाति हुने देखिन्छ। राखन धरनप्रति सचेत हुने र तालाचाबी बलियो बनाउनुहोला। चोरीको र नोक्सानीको भय हुन सक्छ भने आजको दिन केही दुर्घटनाको भय पनि हुन सक्ने स्थिति रहन सक्छ, तर मध्याह्न पछाडिको समयमा समय केही अनुकूल बन्दै जान सक्छ। समय केही परिस्थिति अनुकूल बन्दै जान सक्ने दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस, मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन लगनशीलता र मेहनतको पुरस्कार हात लागि र आत्मविश्वास र सुदृढताका लक्ष्यका कारण सफलतातर्फ अग्रसित बन्न सकिने सुन्दर दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्ति होला। अनुकूल स्थानान्तरणको योग रहेको छ भने सम्बद्ध निकायमा कुरा राख्दा अनुकूल समय रहेको छ। त्यस्तै बढुवा हुने अथवा कुनै क्षेत्र कार्य नयाँ ढङ्गले तयारी गर्दा राम्रो होला। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वाक चतुर्याइका कारणले गर्दा परिस्थितिलाई सहज बनाउन सकिने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।